नमस्कार, कार्यक्रम जनसरोकारमा स्वागत छ। म उद्धव कुमार कार्की। आज हामी विशेष गरी गण्डक नहर भनेर चिनिने नेपालको पूर्वी नहरमा केन्द्रित छौं। भारतीय पक्षले गण्डक नहरमा पानी नछाड्दा यति बेला बारा, पर्सा र रौतहटका किसानहरूले गहुँ बालीमा पानी लगाउन पाएका छैनन्। नहरमा भारतीय पक्षले पानी नछाड्दा 38,000 हेक्टर जमिनमा सिंचाई हुन सकिरहेको छैन, जसको कारणले गर्दा किसानहरू मारमा परेका छन्। गण्डक या पूर्वी नेपालको नहरको कुरा गर्दा जुन नहर 1975-76मा दुई चरणमा निर्माण गरेर भारतले नेपाल सरकारलाई गण्डक नहर हस्तान्तरण गरेको हो। तर पर्साको जानकी टोलबाट नेपाल प्रवेश गर्ने र रौतहटको बागमतीमा गएर मिसिने नहर नै पूर्वी नहरको रूपमा चिनिन्छ, जसलाई गण्डक नहर पनि भन्ने गरिन्छ। जसको दूरीको कुरा गर्ने हो भने 81 किलोमिटर लामो रहेको छ र यो नहरले पर्सा, बारा र रौतहटका खास गरी 31,400 हेक्टर खेतीयोग्य जमिनलाई सिंचाई गर्ने लक्ष्य लिएको थियो। तर भारतले पर्याप्त मात्रामा पानी नछोड्दा वर्षैपछि नेपाली किसानहरूले शास्ति र समस्या झेल्नु परेको छ र गाउँमा अर्थात् किसानहरूको खेतमा थोरै मात्र मुस्किलले पानी पुग्ने समस्या झेल्दै आएका छौं। रौतहटसम्म पुग्दा नहरमा पानी नै सुकिसक्छ। भारतले आफूलाई पानी पुगेपछि मात्र नेपालतर्फ पानी छोड्ने गरेको गुनासो पटक पटक किसानहरूले गर्दै गरेका छन्, तर यो समस्याको समाधान भएको छैन। नेपाल र भारतबीच भएको गण्डक सम्झौता अनुसार 2500 क्युसेक क्षमताको नहरबाट भारतले नेपालतर्फ 850 क्युसेक पानी छाड्नुपर्ने हो, तर उसले नहरको हालसम्मकै इतिहासमा 850 क्युसेक पानी छाडेको छैन। 3 वर्ष यता त अझ मुस्किलले 550 क्युसेक मात्र पानी छाड्दा नेपालमा सिंचाई गर्न समस्या हुने गरेको किसानहरूले गुनासो गर्ने गरेका छन् र अझ बेला बेलामा नेपालतर्फ पानी रोकेर भारतकै नहरमा पानी वितरण गर्दा थप नेपाली किसानहरू मारमा परेका छन्। यतिसम्म अत्याचार देखिन्छ कि गण्डक नहरमा बाढीको समयमा जब बाढी आउँछ तब गण्डक नहरका ढोकाहरू थुनेर नेपालतर्फ पानी पठाइन्छ र नेपाली भूमि डुबानमा पारिन्छ भने हिउँदको समयमा पानी कम हुँदा जब नेपाललाई खेती गर्नको लागि पानी चाहिन्छ तब त्यो बेला भने भारतले पानी नपठाउने कारणले गर्दा किसानहरूले मार भोग्दै आएका छन्। नेपाली किसानहरूले पटक पटक गुनासो गरे पनि यसको सुनवाई भएको छैन र अझ यसपटक त वर्षायाममा जुन बाढी पस्यो, बाढीको कारणले गर्दा गण्डक नहर ठाउँ ठाउँमा नेपाल र भारत दुवैतर्फ केही बिग्रियो, त्यो कारणले गर्दा मर्मत गर्नुपर्छ भन्दै यति बेला भारततर्फ मर्मत नभएको भन्दै नेपालमा पानी पठाइरहेको छैन, जुन कारणले गर्दा 31,000 भन्दा बढी क्षेत्रफलमा लगाएको बारा, पर्सा र रौतहट 3 जिल्लाको गहुँ खेतीमा किसानहरूले सिंचाई गर्न नपाउँदा समस्या झेलिरहेका छन्। कतिपय ठाउँमा किसानहरूले बोरिङ गरेर पम्पबाट पानी तानिरहेका छन् भने कतिपय ठाउँमा त्यो पनि गर्न सकिरहेका छैनन्। खास गरी गण्डक नहर या भनौं पूर्वी नेपालको जुन नहरमा यति बेला किन पानी आउन सकिरहेको छैन र खास गरी त्यहाँ के समस्या छ, सबैभन्दा पहिला यो रिपोर्ट हेरौँ।
पर्सा, बारा र रौतहट स्थितको 38,000 हेक्टर सिंचाई योग्य जमिनका लागि प्रत्येक वर्ष भारतीय पक्षले छोड्दै आएको पानी यस वर्ष गहुँ बालीका लागि भने छाडेन। दोन नहरको 26 ठाउँमा मर्मत लगायतको निर्माणको कार्य भइरहेको कारण देखाउँदै यस वर्ष गहुँ बालीका लागि पनि भारतले पानी नछाडेको हो, जसबाट पर्सा, बारा तथा रौतहटका अधिकांश किसानहरू मर्कामा परेका छन्। खास गरेर पर्सावासीहरू नहरको पानीमा निर्भर रहेका कारण यस वर्ष पानी नआउँदा पर्साका किसानहरू बढी मर्कामा परेका छन्। भारतको त्रिवेणी भैंसाटोल स्थित निर्माण गरिएको नारायणी नदीको ब्यारेजबाट 92 किलोमिटर भारतीय नहर हुँदै दोन शाखा नहरबाट पर्साको जानकी टोला इनरवा हुँदै पर्सा, बारा तथा रौतहट जिल्लामा रहेको 38,000 हेक्टर खेतमा सिंचाईका लागि पानी आउने गरेको छ। प्रत्येक वर्ष धान बालीका लागि 800 क्युसेक तथा गहुँ बालीका लागि 600 क्युसेक पानी छाड्ने नेपाल भारत बीच सम्झौता भए पनि भारतीय पक्षले विभिन्न कारण देखाउँदै प्रत्येक वर्ष सम्झौता अनुसारको पानी छाड्ने गरेको छैन। यस वर्ष गहुँ बालीका लागि एक थोपा पानी पनि भारतीय पक्षले नहरमा छाडेन। नेपाल भारत सीमा क्षेत्र जानकी टोलादेखि रौतहटसम्म 115 नम्बरसम्म ब्लक छुट्याएर नहरमा पानी छाड्ने गरिएको छ। बारा पर्सामा 1 देखि 10 नम्बर ब्लकसम्म नहर रहेको छ भने 11 देखि 15 ब्लक नम्बरको नहर रौतहट जिल्लामा पर्ने गरेको छ। पर्सामा हरेक 1 देखि 7 ब्लक नम्बरसम्मको नहर मध्ये नेपाल स्थित तिलाबे नदीको ब्यारेजबाट 5 र 6 नम्बर ब्लकमा पानी आएको छ भने अन्य ब्लकमा पानी आएको छैन। अर्कोतर्फ नेपालको नहर पनि मरम्मत सम्भारको कारण जीर्ण भएपछि भारतीय सरकारले सम्झौता अनुसारको पानी छाड्ने गरेको छैन। तराईमा आएको विनाशकारी बाढ़ीले गर्दा पनि पर्साको जानकी टोलादेखि रौतहटसम्म गएको नेपालको पूर्वी नहर विभिन्न ठाउँमा जीर्ण भएकाले पनि भारत सरकारले सम्झौता अनुसारको पानी छाड्नमा ढिलाइ गरेको छ। पर्सादेखि रौतहटसम्मको पूर्वी नहरको विभिन्न ठाउँमा 70 करोड़ बराबरको क्षति भएको नारायणी सिंचाई व्यवस्थापन डिभिजन कार्यालयको दावी छ। नारायणी सिंचाई व्यवस्थापन डिभिजन कार्यालय अन्तर्गत पर्सा, बारा तथा रौतहट जिल्लाका 38,000 हेक्टर खेत पर्ने गर्छ भने रौतहटको ब्लक नम्बर 11 देखि 15 सम्मको सिंचाईका लागि पानी भने बारा जिल्ला स्थित जमुनी नदीबाट व्यवस्थापन गरिएको छ। गहुँ बाली लगाएको एक महिना भित्रै खेतीमा पानी छाड्नुपर्ने भए पनि यस वर्ष भारतीय पक्षले नहरमा पानी नछाडेका कारण किसानहरू पम्पसेटबाट आफ्नो खेतमा सिंचाई गर्न थालेका छन्।
हो, गण्डक नहरमा नेपालतर्फ छाडिने पानी यति बेला भारतीय पक्षले नछाड्दा नेपाली किसानहरू मारमा परेका छन्। त्यति मात्र होइन, गेट प्रणालीको साँचो समेत 3 वर्षदेखि भारतीय पक्षसँग छ र पर्साको जानकी टोल भन्दा पश्चिम भारतीय गाउँ इनरुवा स्थित गण्डक नहरको नियन्त्रण र प्रणालीको गेटको साँचो भारतीय पक्ष आफैले राखेको छ। यो पनि सम्झौता विपरीत हो र सुरुमा नहरको गेट मर्मतको लागि भन्दै साँचो लिएको भारतले यति बेला नेपाली पक्षलाई साँचो समेत बुझाएको छैन। आज हामी यही विषयमा केन्द्रित छौं र यति बेला बारा, पर्सा र रौतहटमा खास गरी गण्डक नहरबाट भारतीय पक्षले पानी नछोड्दा त्यहाँ यति बेला गहुँ बालीमा के समस्या परिरहेको छ र किसानहरूले कस्तो खालको समस्या भोगिरहेका छन्, यो विषयमा केन्द्रित छौं र हामी मुख्य गरी तिनैवटा जिल्लाका किसानहरूले के समस्या भोगिरहेका छन् र सिंचाईको प्रबन्धको लागि त्यहाँ सिंचाईका लागि खडा भएका तालुकदार निकायदेखि जिल्ला कृषि विकास कार्यालयलेसम्म कसरी काम गरिरहेको छ, हामी यो विषयमा केन्द्रित छौं। र यति बेला भने तपाईहरुलाई हामी लाँदैछौं रौतहटतर्फ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ गौतम श्रेष्ठ। गौतम, यति बेला जुन भारतीय पक्षले गण्डक नहरमा पानी नछाड्दा त्यहाँ सिंचाई गर्न समस्या भएको, गहुँ खेतीलाई प्रभाव परेको भनिएको छ, वास्तविकता के हो, त्यहाँको यथार्थ समस्या के हो?
उद्धव, गण्डक नहरमा रौतहट क्षेत्रमा पानी नआएको झण्डै 15 वर्षभन्दा बढीको समय भइसकेको छ। मैले बिहान पनि केही किसानहरूसँग कुराकानी गरेको थिएँ र यो गण्डक नहरमा पानीको सम्बन्धमा सोद्धाखेरि उहाँहरूको भनाइ पनि के थियो भने लगभग 15 वर्षभन्दा बढीको समय भइसक्यो गण्डक नहरमा पानी आएको छैन र पानी कुन बेला आउँछ भने बाढीको समयमा जब पानीको मात्रा बढी हुन्छ, जतिखेर पानी चाहिएको हुँदैन त्यतिखेर चाहिँ पानी छोड्ने गर्छ, जसले गर्दा चाहिएको बेलामा चाहिँ पानी नआउने र नचाहिएको बेलामा बाढीको बेलामा चाहिँ पानी थप पानी आएर चाहिँ बालीनाली डुबाउने समस्या छ भनेर उहाँहरूले बताइदिनु भएको थियो। त्यो गण्डक नहर आफैमा पनि किसानहरूको लागि यदि त्यहाँ सिँचाइको लागि समयमा पानी छोडिने हो भने जति उत्पादन हुन्छ यो क्षेत्रमा, रौतहटको कृषि क्षेत्रमा जति उत्पादन हुन्छ त्यसमा निकै ठूलो वृद्धि हुन सक्ने सम्भावना रहेको छ। तर पानी नहुँदा किसान मारमा परेका छन्। जुन बेला चाहिएको हुन्छ सिजनमा, जुन मौसममा चाहिएको हुन्छ त्यो मौसममा पानी नछोड्ने र बर्खाको बेलामा खास गरी बाढीको बेलामा पानी छोड्दाखेरि भएका बालीनाली पनि डुबेर जाने समस्या रहेको छ। उद्धव,
गौतम, तपाईँले यो जानकारी गराइरहँदा खास गरी 15 वर्ष यता नै पानीको समस्या छ भनिरहँदा कति क्षेत्रफल जमिन चाहिँ या भनौं खेतहरू चाहिँ यो सिँचाइको लागि त्यहाँ नहरबाट पानी उपलब्ध नहुँदा प्रभावित हुने गरेका छन्?
झन्डै मैले यो कृषि कार्यालयसँग जानकारी माग्दा 38,000 हेक्टरमा यहाँ धान खेती हुन्छ उद्धव, र त्यसै गरिकन अहिले गहुँको खेतीको कुरा गर्दा 24,600 हेक्टरमा गहुँ खेती लगाइएको छ। यद्यपि उखु खेती, तोरी, मकै र अन्य दाल खेतीहरू पनि यहाँ भइरहेको छ, तरकारी खेती भइरहेको छ। तर 24,600 हेक्टर चाहिँ गहुँको खेती यहाँ अहिले रोपिएको छ। यहाँ रौतहटको जुन खेतहरू छन् त्यहाँ 24,600 हेक्टर गहुँ रोपिएको छ। र यी क्षेत्रहरू गहुँ रोपिएको क्षेत्रमा चाहिँ अब यो पौष र माघ महिनामा पानी चाहिने हो। नहरको पानी पौष र माघ महिनामा चाहिने हो। पौष महिनामा त पानी आएको छैन। माघ महिनामा आजको दिनसम्म हामीले कुरा गरिरहँदा पनि त्यो नहरमा पानी छोडिएको छैन, जसले गर्दाखेरि सिँचाइ गर्न उनीहरूलाई समस्या परेको छ।
नहरमा जुन पानी नहुँदा प्रत्येक वर्ष किसानहरूले शास्ति र समस्या झेल्नु परेको छ। जसरी एउटा फसल उब्जाउ गरेर त्यसलाई बेचेर जीविकोपार्जन गर्ने, उपभोग गर्ने किसानहरू प्रत्यक्ष रूपमा मारमा परिरहँदा त्यहाँको जिल्ला कृषि विकास कार्यालय लगायत सिँचाइसँग सम्बन्धित तालुकदार निकायहरूले यो विषयमा के भन्छन् गौतम? खास गरी
जिल्ला कृषि कार्यालयका प्रमुख मैले राजनारायण यादवलाई पनि यो प्रश्न गरेको थिएँ र खास गरी जुन नहरका कुराहरू छन्, नहरमा पानी छोड्ने कुराहरू छन्, त्यो कुरा वीरगञ्जमा रहेको गण्डक सिँचाइले हेर्ने गर्छ यसलाई, र गण्डक सिँचाइले चाहिँ त्यसको पहल गरिदिनु पर्ने हो, तर त्यो पहल हुन सकेको छैन। त्यहाँबाट जुन माथिल्लो निकायहरू छन् जसले चाहिँ यसको रेखदेखको जिम्मा लिएको छ, जस्तै गण्डक सिँचाइको कार्यालय छ, साथसाथै जुन सिँचाइ कार्यालयहरू छन् उनीहरूले चाहिँ यसको जिम्मा लिएका छन् र नदीमा नहरमा पानी कतिखेर छोड्ने, कुन बेला छोड्ने, उनीहरूलाई पनि यसको जानकारी छ। किसानलाई कतिखेर पानी चाहिन्छ त्यो पनि जानकारी छ। तर जानकारी हुँदा हुँदै पनि पहल हुन सकेको छैन। 15 वर्ष भनेको उद्धव आफैमा एउटा लामो समय हो र यो यतिका वर्षदेखि पनि पानी नआउनु र यो 15 वर्षको अवधिमा किसानले बोरिङ गरेर पम्प सेट हालेर जमिनबाट चाहिँ पानी निकालिरहेका छन्, जुन निकै खर्चिलो हुन्छ, महँगो पर्न जान्छ र सर्वसुलभ रूपमा नहरबाट पानी आइदिएको भए उनीहरूले सजिलै सिँचाइ गर्न पाउँथे। तर सम्बन्धित निकाय पनि मौन हुनु, त्यहाँका राजनीतिक दलका प्रतिनिधिहरूले पनि त्यो आवाज नउठाइदिनु र जिल्ला कृषि कार्यालयको पनि कमजोरी देखिन्छ। जिल्ला कृषि कार्यालयले पनि त्यतिको पहल गर्न सकेको छैन जति चाहिँ किसानहरू जति मारमा छन् त्यो मारलाई न त सम्बन्धित निकायले बुझ्न सकेको छ, न त जिल्ला कृषि कार्यालयले बुझ्न सकेको छ। उद्धव,
भनेपछि यो जुन अहिले समस्या छ, प्रत्येक वर्ष खेती गर्ने समयमा पानी नहुने र बाढीको समयमा भने नेपाली भूमिलाई डुबान गर्ने गरी भारततर्फको गण्डक नहरका गेटहरू बन्द गर्ने, ढोकाहरू बन्द गर्ने यो समस्या छ। यो समस्याको निराकरण गर्नको लागि के गर्नु पर्ला गौतम? कहाँनिर चुकिरहेका छ नेपाली पक्ष विशेष गरी?
यो समस्या निकै पुरानो समस्या पनि हो। गण्डक नहरको समस्या हामीले पटक पटक यो खबर मार्फत पनि देखाएका थियौँ, किसानहरूको आवाज पनि सुनाएका थियौँ र जसरी सम्बन्धित जुन निकायहरू छन् जसले पहल गर्नुपर्ने हो, जस्तै गण्डक सिँचाइको जुन आफ्नै कार्यालय छ, गण्डक सिँचाइले पनि त्यो पहल गर्नुपर्ने हो, होइन। त्यसै गरिकन जुन सिँचाइ कार्यालयहरू छन्, सिँचाइ डिभिजन कार्यालयहरू छन्, उनीहरूले पनि पहल गर्नुपर्ने हो। किसानले बोलेको कुरा यहाँका कृषि अधिकृतले सुन्छन्, यहाँका कृषि कार्यालयका प्रमुखले सुन्छन्, उनीहरूले त्यो कुरालाई अगाडिसम्म पुर्याइदिनु पर्ने थियो। यदि वास्तवमै उद्धव कृषि प्रधान देश भनेर भनिन्छ भने कृषिका लागि लगानी कतिखेर गर्ने, जुन बेला किसानलाई आवश्यक छ, जस्तै धानको बेला ज्येष्ठ असारमा पानी आवश्यक पर्छ, गहुँको लागि पौष माघमा पानी आवश्यक पर्छ, यो बेलाहरूमा चाहिँ पानी उपलब्ध नगराउने, तपाईँले भने जस्तै अघि जुन बेला चाहिँ चाहिएको छ उपलब्ध नहुने र बाढीको बेलामा, बर्खाको बेलामा डुबानै हुने गरी चाहिँ पानी छोडिदिँदाखेरि यिनीहरू समस्यामा परेका छन्, किसान निकै समस्यामा परेका छन्। र मैले इस्मात नगरपालिका वडा नम्बर 5 का एक किसान अफरोज आलमसँग कुरा गरेको थिएँ, उहाँलाई पनि सोधेको थिएँ यो सम्बन्धी चाहिँ तपाईँहरूले आवाज किन उठाउनुहुन्न भन्दाखेरि स्थानीय जनप्रतिनिधिहरूले यसपालि जितेका छन्, उनीहरूले हाम्रो समस्या के भन्ने आश चाहिँ एउटा उनीहरूले देखाएका छन्। तर जिल्ला कृषि कार्यालयले पनि यस सम्बन्धमा बुझ्दाखेरि, यस सम्बन्धी सोद्धाखेरि जिल्ला कृषि कार्यालयले पनि विभिन्न मिटिङहरूमा, विभिन्न कार्यक्रमहरूमा हामीले आवाज उठाए पनि त्यो कार्यान्वयन नभएको भनेर उहाँहरूले स्वीकार्नु भएको छ। भन्दाखेरि माथिल्लो निकाय जुन छ उनीहरूले चाहिँ त्यो काम गर्नुपर्ने थियो, उनीहरूले त्यो काम गर्न सकिरहेका छैनन्, जसले गर्दाखेरि किसानहरू मारमा परिरहेका छन्।
हस्, धन्यवाद गौतम। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गौतम श्रेष्ठ रौतहटबाट। र रौतहटमा 15 वर्षदेखि जुन यो पूर्वी नहर भनेर चिनिन्छ या भनौं गण्डक नहर, त्यहाँ भारतीय पक्षले पानी नपठाउँदा किसानहरूले महँगो खर्च गरेर पानी तानेर जमिन मुनिको पानी पम्प मार्फत तानेर सिँचाइ गरिरहेका छन् र किसानहरूले खेती गरिरहेका छन्। नेपाल कृषि प्रधान देश हो, अझ भनौं तराई भनेको अन्नको भण्डार पनि भनिन्छ र जहाँबाट प्रशस्त मात्रामा फसलहरू उब्जनी गरिन्छ। नेपालमा प्रत्येक वर्ष 22 अरब भन्दा बढीको खाद्यान्न आयात गरिन्छ, तर अहिलेसम्म पनि खाद्यान्नमा आत्मनिर्भर हुने कुरा गरे पनि सिँचाइको सुविधा प्रबन्ध पुर्याउने विषयमा समेत नेपाल सरकारको र तालुकदार निकायको ध्यान केन्द्रित हुन सकिरहेको छैन। अझ त्यति मात्र होइन, सम्झौता अनुसार नेपाल भारत बीच भएको जुन 1975-76 को सम्झौता छ, त्यो सम्झौता अनुसार भारतले 850 क्युसेक पानी सदाबहार नेपाललाई छोड्नु पर्ने हो, तर त्यो पानी अहिलेसम्म छोडेको छैन। त्यति मात्र होइन, त्यो अनुपातमा पानी नछोडेको मात्र होइन, यति बेला भने पानी नै नपठाउँदाखेरि समस्या परेको छ र नेपाली पक्षले भन्दा उता बर्खायामको बाढीको बेला खास गरी नहर बिग्रेको कारणले गर्दा मर्मतमा ढिलाइ हुँदा नसकिएको पानी पठाउन भनेर भारतीय पक्षले भनेको छ। कतै खाद्यान्नमा परनिर्भर बनाउने कुनै नियतका साथ यो भएको छैन भन्ने प्रश्नहरू पनि उठिरहेको छ। यति बेला भने तपाईहरुलाई हामी पर्सातर्फ लाँदैछौँ र पर्सामा त्यहाँ सिँचाइको अभाव हुँदा कसरी किसानहरूले मार खेपिरहेका छन्। यति बेला पर्सा स्थित हाम्रा संवाददाता हरिशंकर शाह हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिशंकर, जुन गण्डक नहरको पानी यति बेला भारतीय पक्षले नपठाउँदाखेरि नेपाली किसानहरूले गहुँ खेतीको लागि सिँचाइ गर्न समस्या भएको भनिएको छ, त्यहाँ खास गरी यथार्थ समस्या चाहिँ के हो?
उद्धव, यो यस वर्ष गहुँ बालीको लागि गण्डक नहरमा पानी नआएको कारण 17,500 हेक्टरमा लगाइएको गहुँ बालीका कृषकहरूलाई पक्कै समस्या भएको छ। प्रत्येक वर्ष गण्डक नहरमा पानी आउने गरेको आएबाट पर्सा जिल्लाको 17,500 हेक्टर खेतीमा धान र गहुँ बालीको लागि मद्दत पुग्ने गर्दथ्यो। तर यसपालि भारत सरकारले नहर टुटफुट भएको भन्दै मर्मत कार्य भइरहेको र क्रस रेगुलेटर कार्य निर्माण कार्य भइरहेको कारण देखाउँदै यस वर्ष गहुँ बालीको लागि एक थोपा पनि नहरमा पानी छाडेको छैन, जसले गर्दा पर्साका किसानहरू पक्कै मर्कामा परेका छन्। यहाँ आफूसँग भएको जसरी नेपालीसँग भएको नेपाली तिलावे नदीमा ब्यारेज निर्माण गरेर हदसम्म खेतमा पानी छाडिएको थियो भने 25% खेतमा पम्पिङ सेटबाट पानी छाडिएको अवस्था छ भने 15% अहिले पनि खेत जस्ताको त्यस्तै छ। पानीको अभावले गहुँमा पानी हाल्न नसकिएको अवस्था छ। उद्धव, यहाँ वीरगञ्ज स्थित नारायणी अवस्था छ। उद्धव, यहाँ वीरगञ्ज स्थित नारायणी सिंचाई व्यवस्थापन डिभिजन कार्यालय रहेको छ, जसको मातहतमा पर्सा, बारा र रौतहट तीनवटा जिल्लाको लागि यो नारायणी व्यवस्थापन डिभिजन कार्यालयले सिंचाईको लागि पानी छाड्दै आएको छ, जसको मातहतमा 38,000 हेक्टर खेती रहेको छ, जसले गर्दा यो जुन पर्सा जिल्लाको नेपाल भारतको सीमा क्षेत्रमा निर्माण गरिएको छ ब्यारेज, दो नहर जो भारतीय पक्षको भारत सीमामा पर्छ, दो नहर जहाँबाट नहरको ब्यारेज निर्माण गरेर अनि नेपालको तीनवटा जिल्ला पर्सा, बारा र रौतहटको लागि पानी छाड्ने गरिएको छ र त्यही पानी आउने गरेको कारण भारतीय पक्षको
हरिशंकर, तपाईँले यो जानकारी गराइरहँदा यति बेला त्यहाँ जुन सिँचाइको लागि पानी नहुँदा किसानहरूलाई सिँचाइ त गर्नै पर्यो, कतिपय ठाउँमा गहुँ बाली त्यहाँ मर्न पनि लागेको अवस्था हो कि अथवा त्यो वैकल्पिक व्यवस्था के गरिएको छ? सिँचाइ त गर्नु पर्यो।
पानी नआएको कारण यहाँ 15% गहुँ बाली मर्नुपर्ने अवस्थामा छ। जसरी जोसँग छैन कुनै वैकल्पिक उपाय छैन, त्यस त्यस्ता त्यस्ता किसानहरूको 15% खेतहरू त्यस्तै गहुँ बाली मरिरहेको अवस्थामा छ भने 35% किसानहरूले पम्पिङ सेटबाट पानी छाडेका छन् भने 50% किसानहरूले यहाँ नेपालकै रहेको नदी तिलावे नदीबाट पनि नारायणी सिँचाइ व्यवस्थापन डिभिजन कार्यालयले ब्यारेज निर्माण गरेर पानी जम्मा गरेको छ र त्यसबाट ब्लक बाई ब्लक छुट्याएर नहरमा सानो सानो नहरमा पानी छाडिरहेको कारणले गर्दा यहाँका 50% खेतमा मात्रै नहरको पानी, यो तिलावे नदीको पानी छोड्ने गरेको अवस्था छ। तर भारतीय पक्षबाट जुन आउने गर्छ भारत हुँदै नहर, पूर्वी नहर जो 83-81 किलोमिटर छ रौतहटसम्म गएको, त्यो नहरमा, पूर्वी नहरमा यस वर्ष भारत सरकारले निर्माण कार्य, मर्मत सम्भार कार्य भइरहेको भनेर कारण देखाउँदै पानी छाडेको अवस्था छैन। यो भर्खरै बाढी आएको, भदौ, साउन भदौमा जुन आएको थियो तराईमा विनाशकारी बाढी, त्यसले गर्दा नहरको विभिन्न संरचनाहरू भत्केको भनेर उता पनि कारण देखाएको छ भने यता नेपाली पक्षतर्फ पनि नहरहरूको संरचनाहरू भत्किएको छ, जसरी नहर टुटे फुटेको अवस्था छ भनेर पनि कारण देखाएर भारतीय पक्षले यस वर्ष पानी छाडेको छैन। उता भन्नुपर्दाखेरि यो भारतीय पक्षले प्रत्येक वर्ष पानी सम्झौता अनुसारको छाड्ने गरेको छैन। हामी नारायणी सिँचाइ डिभिजन व्यवस्थापन कार्यालयका
जस्तो हरिशङ्कर, यो तीनवटा जिल्लाको जुन पूर्वी नहर भनेर चिनिन्छ, 81 किलोमिटरको जुन दूरी छ त्यसको लम्बाइ जुन, र त्यो तीनवटा जिल्लामा यो नारायणी सिँचाइ डिभिजन कार्यालयले प्रत्यक्ष रूपमा त्यहाँ पानी पठाउने, नियन्त्रण गर्ने, नियमन गर्ने, व्यवस्थापन गर्ने त्यो जिम्मा उसले पाएको छ। त्यहाँ किसानहरूले नारायणी जुन चाहिँ सिँचाइ डिभिजन कार्यालय छ त्यहाँका कार्यालय प्रमुखसँग गुनासो केही गरेका होलान् र त्यो कार्यालयले के पहल गरिरहेको छ?
यो कार्यालयले पक्कै पहल गरिरहेको छ। हामी पटक पटक पनि यस कार्यालयका इन्जिनियर, यो प्रवक्ता सुरेश शाहसँग भेटेर यो नहरको समस्या लिएर पटक पटक उठान गर्ने गरेका छौँ। उहाँहरूको भनाइ छ कि अहिले हाम्रो जुन अफिस कार्यालय छ नारायणी सिँचाइ व्यवस्थापन डिभिजन कार्यालय, यसमा यो आफै निरीह छ। भन्नुपर्दाखेरि सरकारी पक्षबाट पनि कुनै यसमा पहल छैन, मन्त्रालय पक्षबाट यहाँका कर्मचारीको पनि त्यस्तै अभाव छ। उनीहरू आफूसँग जति भएको मेन पावर जति छ कर्मचारी त्यो अनुसार उहाँहरू गरिराख्नु भएको छ। तर र यसपालि जुन पानी नछाड्ने भएपछि यहाँका इन्जिनियर लगायत यो प्रवक्ता लगायतको टोलीले भारतीय पक्षसँग अनुरोध गरेका थिए कि हामीलाई पानी चाहियो भनेर, तर भारतीय पक्षले मर्मत सम्भारको कार्य र क्रस रेगुलेटर निर्माण कार्य भएर 23वटा ठाउँमा क्रस रेगुलेटर निर्माण कार्य भइरहेको छ भारतमा भनेर भनेपछि पानी दिनै नमिल्ने, नत्र अहिले पानी दिए भने धानको लागि पानी दिनै नमिल्ने भनेर भनेपछि यसपालि बाध्य भएर उहाँहरू आफ्नै नेपालमै भएको तिलावे नदी, जमुनी नदी लगायतको नदीहरूमा त्यो ब्यारेज निर्माण गरेर त्यसबाट सानो सानो नहरमा पानी पठाउने कार्य गरिरहनु भएको छ। यो भन्नुपर्दाखेरि उता यो भारत सरकारले, भारतीय पक्षले प्रत्येक वर्ष यो सम्झौता अनुसारको पानी छाड्ने गरेको छैन। धान बालीको लागि सम्झौता अनुसार 800 क्युसेक पानी छाड्नु पर्ने हो, तर प्रत्येक वर्ष नहर, नेपालको नहर पनि टुटेको भनेर 600, 500 देखि 600 क्युसेक छाड्ने गरेको छ भने गहुँ बालीको लागि
हरिशङ्कर, तपाईँले यो जानकारी गराइरहँदा, हामीलाई यो विषयवस्तुको अवगत गराइरहँदा तपाईँहरूले त्यहाँ स्थलगत निरीक्षण पनि गर्नुभएको होला कतिपय ठाउँमा। तपाईँहरूले नगरी नै नारायणी जुन सिँचाइ डिभिजन कार्यालय छ त्यहाँका अधिकारीहरूले निरीक्षण पनि गरेका हुन्। नियत बस भारतले पानी नेपालमा नपठाएको हो कि साँच्चै त्यहाँ भारतीय क्षेत्रमा पनि त्यो भूभागमा पनि नहर बिग्रेको अवस्था हो? के हो वास्तविकता?
हामी पक्कै स्थलगत निरीक्षण गरेका छौँ र उहाँ डिभिजन कार्यालय सिँचाइको डिभिजनको कर्मचारीहरू पनि निरीक्षण गरिराख्नु भएको अवस्था छ। उहाँहरूको भनाइमा पनि उता वास्तवमा निर्माण भइरहेकै छ, मर्मत कार्य पनि भइरहेको छ, निर्माण कार्य पनि भइरहेको छ र यता जुन नेपालतर्फको नहर छ भने यता पनि यो पनि मर्मत सम्भारको अभावमा जीर्ण हुँदै गइरहेको अवस्था छ। नारायणी सिँचाइ व्यवस्थापन डिभिजन कार्यालयले पनि यहाँ नहर टुटेको भनेर यसको मर्मतको लागि त्यो सबै विवरणहरू पठाइसकेको अवस्था छ मन्त्रालयमा, तर मन्त्रालयले पनि अहिलेसम्म यो मर्मतको लागि बजेट कुनै छुट्याएको अवस्था छैन। यसले गर्दा पनि उनले भारतहरूलाई पनि भन्ने ठाउँ रहेछ के कि हो यिनीहरूलाई तिमीहरूको नहर मर्मत भएको छैन भनेर टार्ने खालको पनि छ। र अर्को कुरा के भने जुन समयमा यहाँ गहुँ बाली लगाइन्छ या धान बाली लगाइन्छ त्यो समयमा पनि भारतमा पनि त्यही समयमा लगाउने गरेको हुनाले पहिला उनीहरूले आफ्नो पक्षमा पहिला छाड्ने गर्छ पानी, पहिला आफूबाट उब्रेपछि मात्रै यता नेपालतर्फ छाड्ने गरेको पनि मनसाय छ। जसरी कुनै बेला बढी भयो भने पुरै ढोका खोलिदिने पनि अवस्था छ, पुरै पानीले यता डुब्ने पनि अवस्था छ र कुनै बेला पानी नभएको बेला एउटा पनि पानी नछोड्ने गरेको अवस्था रहेको छ। उता भन्नुपर्दाखेरि उनीहरू मनसाय पनि रहेछ के कि भारतलाई नेपाललाई चाहेको बेला हामी पानी नछाड्ने भनेर उनीहरूको मनसाय पनि यसबाट देखिन्छ।
हस्, धन्यवाद हरिशंकर। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता हरिशंकर शाह। र विशेष गरी जुन नारायणी नदीबाट जुन ब्यारेजबाट 92 किलोमिटर भारतीय नहर हुँदै दोन शाखा नहरबाट पर्साको जानकी हुँदै इनरुवा हुँदै पर्सा 12 र रौतहट जिल्लामा रहेको 38,000 हेक्टर क्षेत्रफललाई सिँचाइ गर्ने भनेर जुन नहर बनाइएको छ, त्यहाँ भारतीय पक्षले पहिला आफ्ना खेतहरूलाई सिँचाइ गरेर बढी भएको पानी मात्र नेपालमा पठाउने गरेको यो गुनासो आम किसानहरूले गरिरहँदा प्रत्येक वर्ष यो समस्या भइरहँदा नेपाल सरकारको नियामक निकायहरूले भने यसलाई तदारुकताको साथ भारतीय पक्षको ध्यान आकृष्ट गर्न सकेको देखिँदैन। र अर्को कुरा, भारतीय पक्ष आफै पनि सन्धि सम्झौता र विभिन्न खालका यस्ता दुई देश बीचका लेनदेन व्यवहार या भनौं यस्ता सन्धिका गतिविधि या भनौं सम्झौताको गतिविधिहरूमा इमानदारपूर्वक पक्षको भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो भने देखिँदैन। त्यसैले नेपाल भारतबीच भएका हरेक सम्झौतामा कार्यान्वयनमा भारतीय पक्षले काहीँ न काहीँ बल मिच्याइ गरेको देखिएको छ। तर नेपाल सरकारले जुन ढंगले कूटनीतिक पहल गर्नुपर्ने थियो र समस्या समाधान गर्नुपर्ने थियो, त्यो भने नगरिँदा भारतीय पक्षको एक प्रकारको हेपा प्रवृत्ति प्रष्टै झल्किन्छ। र यो प्रवृत्तिको कारणले गर्दा नेपाल खाद्यान्नमा परनिर्भर मात्र बनेको छैन, प्रत्यक्ष रूपमा किसानहरूले एउटा जुन फसल उब्जाउँछन् र खेती गर्छन् उनीहरूलाई खेती गर्न समेत मर्का परिरहेको छ। कार्यक्रम जनसरकारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम जनसरकारमा छौं र कार्यक्रम जनसरकारमा आज हामी गण्डक नहरमा भारतीय पक्षले पानी नछोड्दा 12 पर्सा रौतहट लगायतका 3 जिल्लामा 38,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा गहुँ खेती गरिएको छ र त्यो गहुँ खेतीमा सिँचाइ हुन नसक्दा कतिपय ठाउँमा गहुँ मरिरहेका छन् भने कतिपय ठाउँमा किसानहरूले पम्प सेट प्रयोग गरेर पानी तानिरहेका छन्। तर नेपाल सरकारले जसरी या भनौं सिँचाइ मन्त्रालय भनौं या भनौं कृषि मन्त्रालयले पहल गरेर जसरी यो प्रत्येक वर्ष आउने समस्या समाधान गर्नुपर्थ्यो त्यो भने तयारता देखाइएको छैन, जसको कारणले गर्दा किसानहरू मारमा परिरहेका छन् र उनीहरूले यति बेला सिँचाइको लागि पानी पाउन सकिरहेका छैनन्। हामी यही विषयमा केन्द्रित छौं र खास गरी के कारणले गर्दा भारतीय पक्षले पानी छोडिरहेको छैन यो विषयमा नारायणी सिँचाइ डिभिजन कार्यालयका सूचना अधिकारीसँग सहकर्मी राजु श्रेष्ठले गर्नुभएको यो कुराकानी हेरौँ।
नेपाल पूर्वी नहर जसलाई हामीले जुन सम्झौता गरेको छौँ त्यो सम्झौताको भाषा नेपाल पूर्वी नहर, जसलाई गण्डक नहर भनेर पनि चिनिन्छ, त्यो गण्डक नहरमा यति बेला गहुँको सिजनमा पानी आउन छाडेको छ र त्यो पानी नआइदिँदाखेरि किसानहरू मर्कामा परेको छ। खास किन आउन छाडेको होला?
हजुर, हामीले धान बालीको लागि भारतबाट सम्झौता अनुसारको पानी यसपालि समयमा पनि र त्यति क्वान्टिटीमा पनि प्राप्त गर्यौं। यहाँका किसानहरूले समयमा धान खेती गर्नुभयो, राम्रो फसल पनि भइरहेकै थियो, सिंचाई सुविधा उपलब्ध भइराखेकै थियो। 81 श्रावणको अन्तिम साता आएको अविरल वर्षा र बाढीका कारण नेपाली नहरमा विभिन्न नहर सिस्टम्सहरूमा क्षति हुन पुग्यो। त्यसै क्रममा भारतीय पक्षको नहरमा पनि हामीले जानकारी प्राप्त गरे अनुसार 26 ठाउँमा व्यापक रूपमा क्षति भयो। हामी आफ्नो भएको क्षतिलाई नहर गहुँ बालीमा पानी छोड्ने हिसाबले मर्मत सम्भारको काम जारी राख्यौं र हामीले धेरै हदसम्म त्यो काम पूरा गर्यौं। भारतीय पक्षमा जुन नहरमा क्षति भएको थियो त्यो मर्मतको काम उहाँहरू पूरा गर्न सक्नु भएन र अझै पनि उहाँहरूसँग सम्पर्क गर्दा, पत्राचार गर्दा हाम्रो मर्मतको काम जारी छ, पूरा हुन नसकेकोले गहुँ बालीमा हामी पानी छोड्ने अवस्थामा छैनौँ। उहाँहरूको भनाइ यस प्रकारको आयो।
यहाँहरू सम्बन्धित निकाय भएको नाताले यथार्थ के हो भनेर त्यो ठाउँको अनुगमन गरिसक्नुभयो?
हजुर, हाम्रो नेपाली पक्षबाट यहाँका केही इन्जिनियर्सहरूको टिम इन्डियन नहरको दोन शाखा नहर हुँदै उहाँहरू भैसा लोटनसम्म पनि अनुगमनकै क्रममा पुगे। हाम्रा कार्यालयका प्रतिनिधि साथीहरू उहाँहरूको ठाउँ ठाउँमा मर्मतको काम भइरहेको देखे, सर्वेक्षणको काम चालु रहेछ। त्यही अवस्थामा उहाँहरूले पानी नदिन सक्ने अवस्था भन्नुहुन्छ।
त्यो जुन उनीहरूको नोक्सान भएको छ या भत्केको छ, त्यो नेपालमा भत्केको भन्दा फरक ढङ्गको थियो कि नेपालमै भत्केको अनुसारकै थियो?
अब हाम्रो नहरको क्षमता 850 क्युसेक्स हो, भारतीय पक्षको नहरको क्षमता 2500 क्युसेक्स हो। उहाँहरूको नहर
2500 नै हो।
हजुर दोन शाखाको हजुरको, अनि दोन शाखामा जुन ब्रिज भएको छ त्यो हामीभन्दा अलि व्यापक रूपमै छ उहाँहरूको। उहाँहरू पनि आफ्नो मर्मतको काम हाल जारी राख्नु भएको छ। हामी उहाँहरूसँग पत्राचार गर्यौं कि नेपाली नहरमा 2 सप्ताहको लागि पनि पानी छोडिदिँदा नेपाली किसानहरूलाई गहुँ बाली सप्रिन्थ्यो, उहाँहरूले सिँचाइ गर्न पाउनुहुन्थ्यो। उहाँहरूको जवाब आयो कि हामी जुन सञ्चालित छ मर्मतको काम त्यसलाई ब्रेक गर्नुपर्ने हुन्छ र ब्रेक गर्दा जुन भएको क्षति हो त्यसमा पुनः फेरि क्षतिको परिमाण बढ्न जान्छ। त्यही भएर तपाईहरू यदि भन्नुहुन्छ भने हामी त्यति सम्बन्धमा आफ्नो माथिल्लो निकायमा कुरा राखौंला, तर यसको असर तपाईहरूलाई धान बाली सिंचाईमा पर्न जान सक्छ। धान बालीमा भारतीय पक्षबाट यो मर्मतको काम पूरा हुन सकेन भने पानी छोड्न सक्ने अवस्था त्यतिखेर रहँदैन होला कि भन्ने उहाँहरूको जवाफ आएको छ।
जस्तो साजी, अहिले पानी नपाउँदा नेपाली किसानहरू कतिको मार्कामा पर्छ?
हामी
यहाँ त नजिकबाट जुडेको पर्नुभयो नि त कार्यालय। अहिले सिँचाइको जुन 850 क्युसेक पानी छ र यो गहुँको बेलामा यति बेला अति नै आवश्यक पर्छ पानीको, यति बेला पानी छैन। नेपाली किसानहरू कति मार्कामा पर्न सक्छ?
हजुर, अब सप्लिमेन्ट्रीको रूपमा हाम्रो तिलाबे ब्यारेज छ। तिलाबे ब्यारेजबाट हामीले किसानको अनुरोध आउने बित्तिकै त्यो ब्यारेजबाट दुईटा ब्लक्सको लागि, ब्लक नम्बर 5 र 6 को लागि हाम्रो नहर सञ्चालित छ र त्यो नहरमा सिंचाई पूरा भइसक्यो दुई ब्लकको र त्यो पानीलाई अहिले हामी नेपाल पूर्वी नहरमा डाइभर्ट गरेका छौं। पुरै नहोला, थोरै हदसम्म होला, त्यो पानी हामी ठूलो नहरमा नेपाल पूर्वी नहर एनइसीमा छोडेका छौं र त्यसबाट पनि हाम्रा उपभोक्ता दाजुभाइहरू नहरको छेउछाउका जग्गाहरूमा सिंचाई सुविधा पाइराख्नु भएको छ। कतै नभेट्ने ठाउँमा पम्पिङ सेट चलाएर पनि र ठाउँ ठाउँमा किसानहरूलाई हामीले जानकारी गरायौं कि भारतीय पक्षबाट पानी पाउने आशा मरेर गयो यसपालि, तपाईहरू आफ्नो पोसिबल पम्पिङ सेटबाट हुन्छ, खोलाबाट हुन्छ, खेतीलाई जोगाउनु पर्यो, बचाउनु पर्यो। त्यो हामी किसान दाजुभाइहरूलाई समयमा जानकारी गरायौं।
यसलाई यसरी बुझ्दा हुन्छ। त्यसो भए यस पटकको गहुँ खेती यो तीन जिल्लामा प्रभावित हुन्छ।
हजुर, पानी जुन हिसाबले आउँथ्यो त्यति पानी नआउँदाखेरि किसानहरूलाई सफिसिएन्ट रूपमा पानी उपलब्ध हुँदैन। अर्को कुरा कि सबै क्षेत्रमा, सबै जग्गामा सबै किसानले आफ्नो डिप बोरिङ वा सेलो बोरिङ पनि लगाउनु भएको छैन। जहाँ बोरिङ छ त्यहाँ उहाँहरूले आफ्नो गहुँको लागि त प्रयास गर्नु भएकै छ, सिंचाई उपलब्ध गराउनु भएको छ आफ्नै तवरबाट, तर जहाँ बोरिङ छैन त्यहाँ प्रभावित भयो।
कति जति प्रभावित हुन्छ होला यो पालि गहुँ बालीमा? कति जति, जस्तो कति उत्पादन हुन्थ्यो र त्यसमा कति जति पर्सेन्टेजको हिसाबले?
पर्सेन्टेजको हिसाबले हजुरको जति पुरै कमान्ड एरियामा जतिमा गहुँ लगाउँथ्यो त्यसमा 35 देखि 40% गहुँमा पानी पुग्दैन।
प्रभावित हुन्छ।
प्रभावित।
अनि एउटा कुरो नि साजी, जस्तो यो प्रकारको नेपाल भारतको बीचमा भएको जुन एउटा सम्झौता छ नहर सम्बन्धी, त्यो सम्झौतामा यदि भारतले कुनै कारणले पानी दिन नसकेको अवस्थामा क्षतिपूर्ति दिने भन्ने त्यस्ता कुनै उल्लेख छ कि छैन?
सम्झौतामा त त्यस्तो उल्लेख पाइएको छैन कि हाम्रो नहरमा भारतीय पक्षबाट पानी उपलब्ध नहुँदा विविध कारणले, चाहे क्षतिको कारणले होस् चाहे अनेक अरू कारणले होस्, त्यो अवस्थामा क्षतिपूर्ति उपलब्ध गराउने भन्ने कुरा सम्झौतामा देखिएको छैन।
अनि राज्यले अहिले आवश्यक देख्नुभयो कि देख्नु भएन?
किसानहरूलाई त हजुरको मर्का परेकै हो।
होइन, एकदम तपाईँ एउटा नारायणी सिंचाई व्यवस्थापन डिभिजन पर्सा वीरगञ्जको प्रवक्ता भएको नाताले र अहिले तपाईँले जुन समस्या किसानको तर्फबाट, तपाईँ त नेपाली पक्षको पर्नुभयो नि त, तपाईँले जुन प्रकारले फेस गरिरहनु भएको छ त्यो हिसाबले यति बेला किसानलाई के पानी कि क्षतिपूर्ति दिनुपर्छ जस्तो लाग्छ लाग्दैन?
अब क्षतिपूर्तिको लागि त हाम्रो किसान दाजु भाइहरूबाट पनि त्यस्तो कुरा उठेको छैन र उहाँहरूको त्यस्तो रिक्वेस्ट पनि छैन। उहाँहरूलाई पानी नपुगेको यथार्थ विवरण हामी उहाँहरूको माझ राखिदियौं कि भारतीय पक्षबाट यस्तो मर्मत सम्भारको काम सञ्चालित अवस्थामा रहेकोले पानी आएन, यसले त हामीलाई मर्का पर्यो। तपाईहरू आफ्नो स्थानीय लेभलबाट, खोलाबाट होस्, पम्पिङ सेटबाट होस्, भ्याएसम्म व्यवस्थामा लाग्नुहोस् र हामी तिलावे ब्यारेजको पानी जतिसम्म सकिन्छ हामी यहाँहरूलाई सपोर्ट गरौँला र त्यो हामी गरिराखेका छौँ।
व्यवस्था गर्नुहोस्। तिलावे ब्यारेजको पानी त यदि म गलत छैन भने 3.5 क्युमेक्स होइन,
3.5 क्युमेक्स हजुर हो,
क्युमेक्स है। त्यो त यो कहाँ, यो अहिले हामीलाई आवश्यक परेको 850 क्युसेक।
त्यो धान बालीको लागि हजुर
ए यो 3.5 ले यहाँले भनेको जस्तो त्यो पानी हामीले मूल नहरमा छाडे पनि 35 देखि 40% गहुँ बालीलाई प्रभावित पार्छ है।
पर्छ हजुर हो।
के होला त्यसको दिगो? जस्तो यसभन्दा अगाडि पनि यस प्रकारको कुराहरू सुनिन्थ्यो भारतीय पक्षबाट, जब आवश्यकता पर्थ्यो गहुँकै बाली, धान बाली, यी बालीहरूमा कहिले पनि पानी दिँदैन भारतीय पक्षले भनेर यो पटक पटक त्यही सिँचाइ पहिलाको साबिकको नारायणी अञ्चल सिँचाइ विकास योजना जुन छ त्यहाँबाट सुनिन्थ्यो। किन होला यो, किन यस्तो हुन्छ?
अब यसमा दुईटा पक्ष छ हजुरको। एउटा त हाम्रो क्यानालमा जुन निर्मित संरचनाहरू छ, स्ट्रक्चर्सहरू छ, त्यसको लाइफ स्प्यान, त्यसको आयु झन्डै झन्डै पुरा हुने अवस्थामा छ। 50 वर्ष भइसक्यो बनेको। अब 50 वर्ष भइसकेको अवस्थामा भारतीय पक्षले जुन हाम्रो नेपालमा पनि उहाँहरूले निर्माण गरिदिनु भएको यो सिस्टम हो, यसको संरचनाहरू पनि जीर्ण बन्दै गएको छ।
त्यसले मर्मत गर्ने कसको कसको भागमा पर्छ? नेपालकै?
होइन, मर्मत गर्ने नेपाली पार्टको नेपाली सरकारले, नेपाल गभर्मेन्टले, भारतीय भूभागको उहाँहरूले, उहाँहरूको संरचनाहरू पनि धेरै जसो हामी बेला बखतमा जाँदा जीर्ण जीर्ण बन्दै गएको छ। हाम्रो पनि त्यही अवस्था छ। हामी तै पनि जुन अत्यन्त जीर्ण बन्दै गएको स्ट्रक्चरहरू छ त्यसलाई हामी समय अनुकूल मर्मत गर्दै चलाइराखेका छौँ। तर यसको पर्मानेन्ट सोलुसनको रूपमा हामीले यसमा निर्मित सबै संरचनाहरूको जहाँ फल्टहरू देखिएको छ, जहाँ कमी त्रुटिहरू उत्पन्न भइरहेको छ, त्यसको जीर्णोद्धार भएपछि 850 क्युसेक्स धान्ने उसको क्षमता हुन्थ्यो, उसको क्यापेसिटी हुन्थ्यो। अहिले हजुरको हामी पनि हेऱ्यौँ विगतमा 829-30 क्युसेकसम्म लास्ट धान बालीको सिजनमा हामीले पानी पायौं। तर त्यो पानी पाउँदा हाम्रो स्ट्रक्चरहरूलाई पनि कुन बेला कतिखेर क्षति हुन पुग्छ हामी पनि डराई डराई पानी चलाउँछौँ
यसलाई यसरी बुझ्दा हुन्छ, भारतीय पक्षले सम्झौता गरे अनुसार 850
धान बालीको लागि।
क्युसेक पानी यदि नहरमा छाडेको अवस्थामा पनि हामीलाई डर छ, किनभने नहर पुरानो भइसकेको छ, जीर्ण भइसकेको छ।
पुरानो भइसकेको छ, जीर्ण भइसकेको
त्यो जुन एउटा पानीको एउटा ताकत हुन्छ त्यसलाई थेग्न सक्छ कि सक्दैन भन्ने पनि एउटा डर छ हामीसँग।
डर छ हामीसँग हजुर,
त्यही पनि नेपाल राज्यको अहिलेसम्म ध्यान गएको छैन।
एकदम ध्यान गएको छ। हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले त्यसको जीर्णोद्धार त गरिराखेकै छौँ, तर यति लामो नेटवर्किङ हाम्रो नेपाल पूर्वी नहरबाट निस्केका सबै MSc, BSc, SSC, tertiary field channel गरेर जति हाम्रो क्यानालको नेटवर्किङ हो, झन्डै नेपालको लम्बाइ बराबर 1050 किलोमिटर छ। 1050 किलोमिटरमा निर्मित संरचनाहरूको मर्मत सम्भार गर्न यथोचित बजेटको व्यवस्था पनि हुनु आवश्यक छ।
हुन सकेको छ।
त्यति बजेट आएपछि सबै नहरमा निर्मित संरचनाहरू एकपल्ट जीर्णोद्धार भएपछि बल्ल फेरि हामी 850 क्युसेक क्षमता धान्न सक्ने पुग्छौँ।
अहिले कतिसम्म धान्न सक्छ?
अहिले धान्न सक्ने हजुरको त हामी 830 सम्म लास्ट टाइममा चलायौँ धान बालीमा। भारतीय पक्षबाट पनि हामीले पाउनुपर्ने सहयोग पाएकै हो। उहाँको अहिले दोन क्यानालको जुन प्रमुख आउनुभएको छ, उहाँसँग कुरा गर्दाखेरि उहाँले हामीलाई विश्वस्त पार्नुभयो, तपाईहरूलाई, नेपाली साथीहरूलाई, नेपाली जनतालाई जुन सम्झौता बमोजिमको पानी हो त्यो दिनलाई यदि हामीले घोडासाहन क्यानाललाई रोक्नुपर्छ, बन्द गर्नुपर्छ, उसको डिस्चार्ज कम गर्नुपर्छ, त्यो हामी गरौँला, तर तपाईहरूलाई उपलब्ध गराउँ।
निश्चय पनि पटक पटक नेपाली अधिकारीहरूले भारतीय पक्षसँग कुरा गर्दा उसले भन्ने गर्छ हामी पानी दिन तयार छौं र अहिले पनि अड्चन देखाइरहेको छ कि नहर बिग्रिएको छ र मर्मत गर्नुपर्छ। तर नेपालमा पानी पठाउनको लागि उसले नहर मर्मतमा ढिलाइ गरेर जुन एउटा गलत मनसाय प्रस्तुत गरिएको छ, यहीँनिर भारतीय पक्षको खोट खराबी देखिन्छ। यदि भारतीय पक्षले तदारुकता देखाएको हो भने र नेपाली पक्षको अनुरोध सुनिदिएको भए यति बेलासम्म नेपालमा मर्मत गरिरहँदा भारतीय क्षेत्रमा पनि नहरको मर्मत गर्न सकिन्थ्यो र नेपालमा पानी पठाउन सकिन्थ्यो। यसरी प्रत्येक वर्ष नेपाली किसानहरूले हिउँदमा पानीको समस्या र बर्खामा डुबानको समस्या खेप्दै आएका छन्। गण्डक नहरको समस्या के हो र कसरी समाधान गर्ने भनेर एउटा कूटनीतिक ढंगले र माथिल्लो स्तरबाटै पहल हुनु आवश्यक छ। भोलि हामी पुनः नयाँ विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम जनसरकारको सिलसिला आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।